नमस्कार, काठमाडौँ महानगरको साप्ताहिक टेलिभिजन प्रस्तुति नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यस प्रस्तुतिमा हामी काठमाडौँ उपत्यकाभित्रको लोकजीवन, यहाँका चालचलन, रीतिरिवाज र परम्परा, उपत्यकाभित्रकै सांस्कृतिक ऐतिहासिक धरोहर, मूर्त अमूर्त कला संस्कृति, भाषा, कला र साहित्यसँग अन्तर सम्बन्धित विषयमा कुराकानी गर्छौँ। यिनैसँग सम्बन्धित विषयहरू हाम्रो कार्यक्रमका प्राथमिकताहरू हुन्। आजको प्रस्तुतिमा हामीसँग प्राकृतिक स्रोत अन्तर्गत वन र वन क्षेत्रको स्वामित्व, सङ्घीयतामा वन क्षेत्र कसरी व्यवस्थापन हुँदैछ विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग जिल्ला वन कार्यालय काठमाडौँका प्रमुख डाक्टर इन्द्रप्रसाद सापकोटा हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद चन्द्रजी।
सङ्घीय संरचनामा हुनुहुन्छ अहिले।
बिल्कुल।
श्रावण 1 गतेबाट केही जिल्लाका अधिकारहरू अब स्थानीय सरकारमा आउँछन् भनेर त्यस्तो खालको छलफल, त्यस्तो खालको चर्चा परिचर्चा भइरहेको थियो। अहिले जिल्ला वन कार्यालय काठमाडौँ कहाँनिर छ?
एकदम अत्यन्त टाइमली र सान्दर्भिक विषयको निम्ति छलफलको निम्ति बोलाइदिनु भयो, त्यसको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जिल्ला वन कार्यालय हिजो जहाँ थियो अहिले पनि त्यहीँ नै छ। जिल्ला वन कार्यालयलाई संविधानत र कार्यक्रम वाइज जिल्ला स्थित कार्यालयको रूपमा परिभाषित अहिलेसम्म भएकै छ र जिल्लाका कार्यक्रमहरू जो स्थानीय तहमा जानुपर्ने कार्यक्रमहरू स्थानीय तहमा गएका छन् र जुन कार्यक्रमहरू जिल्लाले समन्वयात्मक रूपले कार्यक्रम अगाडि बढाउनु पर्ने थियो
हिजो गरिरहेछ। बुझाइ के थियो भने जिल्ला स्तरीय कार्यालयहरू अब छैनन्, जिल्ला विकास समिति छैन र जिल्ला स्तरीय कार्यालय कुनै पनि छैनन्।
हजुर, बिल्कुल बिल्कुल। यसमा म कसरी आउँछु भने, यसमा कसरी आउँछु भने सबै जिल्ला स्थित कार्यालयहरू अब जिल्लामा छैनन्, यो कुरो पनि सत्य हो।
हजुर,
तर सबै जिल्ला स्थित कार्यालयहरूका सबै क्रियाकलापहरू र कार्यक्रमहरू स्थानीय तहमा गयो भन्ने बुझाइ पनि असत्य हो। त्यस कारणले गर्दा हामीले कसरी बुझ्नुपर्छ भने हिजो जिल्लामा कार्यरत जिल्लाका कार्यालयहरू, केही कार्यालयहरूका क्रियाकलापहरू र कार्यक्रमहरू स्थानीय तहमा गएको कारणले गर्दा जिल्लामा कार्यालयहरू मात्रै रहे, कार्यक्रमहरू तल गयो। तर जिल्ला वन कार्यालय चाहिँ यस्तो कार्यालयको रूपमा रह्यो कि हिजो उसले गरिआएका जति पनि क्रियाकलापहरू, त्यो क्रियाकलापहरूलाई संविधानत संरक्षण गरेको कारणले गर्दाखेरि अहिले चाहिँ नि जिल्लाका क्रियाकलापहरू कुनै पनि कार्यक्रमहरू स्थानीय तहमा गएको अवस्था चाहिँ छैन। ती कार्यक्रमहरू जो हिजो हामीले नगरपालिका गाउँपालिकासँग मिलेर गरेका कार्यक्रमहरू थिए, ती कार्यक्रमहरूको बल्क बजेट र कार्यक्रम स्थानीय तहमा गएको हो। त्योभन्दा बाहेक जिल्ला वन कार्यालयले गर्दै आएका क्रियाकलापहरू र कार्यक्रमहरू नगएको कारणले गर्दा र नजाने अवस्थाको सुनिश्चितता संविधानत भएको कारणले गर्दा पनि जिल्ला वन कार्यालयहरू यथावत छ। हिजो जे गरिरहेका थियौँ हामी आज पनि त्यही
भनेको केही कार्यक्रमहरू पठाउनु भयो, तर जिल्लाका कार्यक्रमहरू अर्थात् भनौँ जिल्लाको संरचना रहन्छ भन्ने कुरा यहाँको।
बिल्कुल बिल्कुल बिल्कुल।
जस्तो जिल्ला स्तरीय कार्यालय नरहने, किनभने तपाईँको चाहिँ स्थानीय सरकार भइसके पछाडि त्यहाँभित्रको प्राकृतिक स्रोत साधनको उपयोग गर्नेदेखि लिएर त्यसलाई परिचालन गर्नेसम्मको अधिकार पनि अब स्थानीय सरकारले प्राप्त गर्यो भन्ने बुझाइ गलत हो।
यहाँनिर म अब गलत र सहीमा म त्यसरी चाहिँ डिमार्केट गर्न चाहन्न। यहाँ एउटा कुराको कन्फ्युजन चाहिँ पक्कै पनि हो। कुरो के हो भने हिजो जिल्ला वन कार्यालय, म उदाहरणको निम्ति जिल्ला वन कार्यालय आफ्नै कार्यालयको उदाहरण लिएर कुरा गर्छु। हिजो जिल्ला वन कार्यालयले गरिआएका क्रियाकलापहरू सबै स्थानीय तह र स्थानीय तबकामा जान्छ भन्ने विषयको कन्फ्युजन गराउने स्रोतको कमजोरीको कारणले स्थानीय तहको बुझाइ पनि फरक ढङ्गले बुझ्यो र हामीले पनि फरक ढङ्गले त्यसलाई ग्रहण गऱ्यौँ। त्यस कारणले गर्दा आम जनमानसमा एउटा कन्फ्युजन के क्रिएट भयो भने स्थानीय तह एउटा यस्तो चाहिँ नि सशक्तिवान सरकार हो जसले चाहिँ नि अब सबै जिल्ला स्थित विषयगत कार्यालयहरूले गरिआएका कामहरू सबै अब एकत्रित रूपमा स्थानीय सरकारले गर्छ भन्ने बुझाइ बुझ्ने र बुझाउने बिचको तालमेल नमिलेको कारणले कन्फ्युजन क्रिएट भएको हो। मेरो बुझाइमा के हो भने स्थानीय तहको इन्भिजन संविधान त विकासी सरकारको रूपमा मात्रै भएको छ। त्यस कारणले नियन्त्रणमुखी सरकार त्यो होइन। विकासको निम्ति आफूलाई अगाडि बढाउने र विकास आफ्नो भूगोललाई कसरी विकसित र समृद्ध बनाउने भन्ने विषयमा केन्द्रित भएर स्थानीय तहको इन्भिजन गर्यो संविधान त। तर नियन्त्रणका विषयवस्तुहरू अथवा भनौँ हिजो विषयगत कार्यालयहरूले गरिआएका कतिपय नियन्त्रणमुखी, उदाहरणको निम्ति म भन्छु, जस्तै जिल्ला वन कार्यालयले क्वासी जुडिसियारीको क्रियाकलापहरू गरेको छ, वन अतिक्रमणलाई नियन्त्रण गर्ने कोसिस गरेको छ, वन अपराधहरूलाई चाहिँ नि कानुनको दायराभित्र ल्याउने विषयवस्तुमा पनि क्रियाकलाप गरेको छ भने यी यावत लगायतका केही क्रियाकलापहरू जस्तै म्यानेजमेन्टको कुराहरू, ल्यान्डस्केप लेभलमा हामीले म्यानेजमेन्ट गर्दै लगेका छौँ वन क्षेत्रलाई। वन क्षेत्र एउटा स्थानीय तह र अर्को स्थानीय तहको बिचमा परेको छ। अहिले डिमार्केट गर्दाखेरि दुईटा स्थानीय तहमा चाहिँ नि वन क्षेत्र चाहिँ नि परेको अवस्था छ भने त्यसलाई समन्वयात्मक ढङ्गले हिजो जसरी हामीले संरक्षण, सम्वर्धन र
भनेको अन्तर सरकार सम्बन्धको कुरा एकातिर रह्यो, यहाँले भनेअनुसार नै स्थानीय सरकारहरू विकासे सरकार हुन्, यिनीहरू नियन्त्रण गर्न हुन्न भनेर भन्नुभएको छ।
एकातिर रह्यो। नियन्त्रणमुखी सोच अथवा यसलाई के भनौँ भने यसलाई चाहिँ ओभर एक्साइटमेन्टको स्रोत चाहिँ हाम्रै चाहिँ सङ्घीय केही मन्त्रालयहरूबाट भए। त्यस कारणले गर्दाखेरि स्थानीय
भनेको जिल्ला वन कार्यालयले भनौँ, अर्थात् यहाँहरूले गरिराख्नु भएको काम स्थानीय तहमा आउँदाखेरि त्यो नियन्त्रणमुखी सोच बन्न जान्छ?
बिल्कुलै। जस्तै भनौँ न, प्रशासनले प्रशासनिक निकायलाई नियन्त्रणको सोचले अगाडि बढाएको हुन्छ, प्रहरी कार्यालयहरूले शान्ति सुरक्षा र चाहिँ अमन चैन कायम गर्नको निम्ति नियन्त्रणमुखी सोचले अगाडि बढेका हुन्छ। एउटा भिजन र एउटा मिसन लिएर कार्यालयहरू स्थापित भएका हुन्छ। त्यसै गरेर वन क्षेत्रको संरक्षण, सम्वर्धन र चाहिँ अतिक्रमण र वन पैदावार लगायत वन्यजन्तु समेतको संरक्षण र वन्यजन्तु समेतलाई हानि पुग्ने गरी भएका क्रियाकलापलाई नियन्त्रण गर्नको निम्ति त्यो मिसन र त्यो भिजन लिएर हाम्रो कार्यालयहरू स्थापित भएको हिजोका दिनहरू।
नागरिकको जनजीवनसँग ज्यादै नजिकबाट सम्बन्ध राख्ने बोट बिरुवा, हरियाली, अर्कोतिर प्राकृतिक स्रोत साधन तपाईँको चाहिँ जडीबुटीहरू छन्, यहाँले भनिसक्नु भएको छ, भौगोलिक अवस्थाको कुरा छ, त्यहाँ चाहिँ वन क्षेत्र अतिक्रमणको कुरा छ, नियन्त्रणका कुराहरू छन् र अन्तर सरकार सम्बन्धको कुरा पनि छ। किनभने दुईटा सरकारको भनौँ न सिमानामा अथवा चाहिँ जोडिएको ठाउँमा त्यो बन्न सक्छ। प्राकृतिक स्रोत साधन भन्दै जस्तो चाहिँ राष्ट्रिय निकुञ्जहरू पर्न सक्छन्। अब यो चाहिँ स्थानीय सरकार र वन क्षेत्र अर्थात् खास गरिकन जिल्ला वन कार्यालयका बीचमा देखिएको यो असामञ्जस्यता कसरी सृजना भयो त?
अहिले दुईटा सरकारहरू स्पष्ट रूपमा अगाडि आएका छन्। एउटा चाहिँ नि सङ्घीय सरकार छ, अर्को चाहिँ नि स्थानीय सरकार छ। यी दुईटा बीचमा सङ्घीय सरकारले अधिकार दिने, स्थानीय सरकारले अधिकार माग्ने क्रममा छौँ, त्यो ट्रान्जिसन फेजमा छौँ। स्पष्ट रूपमा चाहिँ नि यो अंशबन्डा भइसकेको अवस्था चाहिँ होइन। तर अब हामीले सुरु गर्दा कहाँबाट सुरु गर्नुपर्छ भने संविधानमा के लेखिएको छ त भन्ने विषयबाट सुरु गर्नुपर्छ र संविधानसँग बाजिने गरी बनेका आदेशहरू, कानुनहरू स्वत चाहिँ नि रद्द भएर जान्छन्, निष्क्रिय भएर जान्छन्। यो कुरा त स्पष्ट नै छ, हामीले यसमा ज्यादा बहस गरिरहनु परेन। हामीले के भन्नुपर्छ भने मुलुकमा जम्मा दुई किसिमका वनहरू छन्। एउटा निजी, मेरो हकभोगको वन, मेरो निजी जग्गामा लगाएर हुर्काएको वन। अर्को चाहिँ नि राष्ट्रिय वन। त्यो राष्ट्रिय वन भनेको त्यो राष्ट्रिय निकुञ्जहरू पनि हो, त्यो सामुदायिक वनहरू पनि हो, त्यो कबुलियती वनहरू पनि हो, त्यो धार्मिक वनहरू पनि हो, त्यो साझेदारी वनहरू पनि हो। राष्ट्रिय वनलाई सबै क्षेत्रमा फैलिएका राष्ट्रिय वनहरूको व्यवस्थापन पद्धति एउटै गरियो भने जनताको एसपिरेसन पनि पुरा हुँदैन, जनताले आवश्यकता अनुसार घाँस दाउरा डाले घाँस पनि पाउँदैनन् र त्यसले दिने इकोसिस्टम सर्भिसेसहरू पनि एकरूपताको छैन। पहाडको वनले दिने इकोसिस्टम सर्भिसेसहरू अर्कै छ, तराईको वनले दिने इकोसिस्टम सर्भिसेसहरू अर्कै छ। त्यस कारणले गर्दा वन तथा भू संरक्षण मन्त्रालयले विभिन्न कानुनहरू तर्जुमा गरेर हामीले म्यानेजमेन्ट मोडालिटीहरू बनायौँ। ती मोडालिटीमध्ये एउटा सामुदायिक वन हो, साझेदारी वन हो, धार्मिक वन हो, कबुलियत वन हो, मैले अघि नै कुरा गरिसकेँ। त्यस कारणले गर्दा राष्ट्रिय वनको व्यवस्थापन, अधिकार, नियन्त्रण, संरक्षण सबैको एकल अधिकार लगेर संविधानले कहाँ राखिदियो भने प्रदेशमा राखिदियो। यो कहाँ छ भन्दा अनुसूची 6 को 19 नम्बरमा स्पष्ट रूपमा प्रदेशमा फैलिएका राष्ट्रिय वनहरूको एकल अधिकार सूचीमा रहेर प्रदेश सरकार मातहत राखिदियो। अब कन्फ्युजन कहाँबाट सुरु भयो भन्ने कुरा म के राख्छु भने त्यस पछाडि स्थानीय तहको एकल अधिकारमा त वनको कुरै उठाएन, तर साझा अधिकार सूचीमा रहेर के भनिदियो भने फैलिएका वनहरू, जैविक विविधता लगायतका विषय पनि भनिदियो, हैन, वन्यजन्तु पनि भनेर जोडिदियो। त्यस कारणले गर्दा कन्फ्युजन त्यहाँनिर क्रिएट भयो। के भने थोरै स्पेस चाहिँ नि स्थानीय सरकारलाई पनि दिएको अवस्था संविधानमा त देखियो। अपितु यो विषय पहिले नै छलफलमा आउनु पर्थ्यो, पहिले नै छलफलमा आएर स्पष्ट रूपमा डिमार्केट गरिदिनु पर्थ्यो कि अधिकार कसको अधिकार कहाँ लगेर राखिनुपर्छ भन्ने विषयमा। खैर, त्यो विषयलाई हामी बिर्सिदियौँ। संविधानमा आइसकेको कुरालाई पनि हामीले पुनर्व्याख्या गर्दाखेरि प्रदेश सरकार नरहेको अवस्थामा स्थानीय सरकार बनिसकेको अवस्था भएको कारणले गर्दा स्थानीय सरकारको साझा अधिकार सूचीमा रहेको विषयवस्तुलाई बढी हाइलाइट गरियो, गराइयो। त्यस कारणले गर्दा यो कन्फ्युजन सिर्जना भएको अवस्था हो। तर अब हामीले यो कन्फ्युजनलाई कन्फ्युजनमा राख्ने विषय छैन। अब हामीले संविधान पढ्नु पर्यो,
संविधान पढ्नु पर्यो र अब प्रादेशिक सरकार कहिले बन्छ भनेर त्यतातिर पनि
त्यतातिर कुर्नु पर्यो र प्रादेशिक सरकारले गर्ने कामहरूको बारेमा अहिले नै हामीले तय बनाउनु पर्यो र एउटा छुट्टै किसिमको एउटा दस्तावेज तयार गराएर प्रादेशिक सरकार आइसके पछाडि त्यो दस्तावेजलाई लगेर प्रादेशिक सरकारको मुख्यमन्त्रीको टेबलमा हामीले के राखिदिनु पर्यो भने यो अधिकार चाहिँ तिम्रो हामीले सुरक्षित गरिदिएका छौँ। यो दायित्व दुइटैको, सङ्घीय सरकारको पनि हो र स्थानीय सरकारको पनि हो। त्यस कारणले गर्दाखेरि यो कन्फ्युजन यहाँबाट सिर्जना भएको हो। तर म चाहिँ किञ्चित रूपमा के कन्फ्युजमा छैन भने हिजो हामीले बोलेका अधिकार माग्ने विषय स्थानीय सरकारले मागेको कुरामा पनि मलाई किञ्चित रूपमा कन्फ्युजन छैन। डेफिनेटली जुनसुकै सरकारले पनि बढीभन्दा बढी अधिकार प्राप्त भएको अवस्थामा मैले चाहे जसरी, मैले सोचे जसरी मेरो भूगोललाई समृद्ध बनाउन सक्छु, त्यस कारणले मलाई अधिकार चाहिन्छ भन्नु स्थानीय सरकारको जायज छ, एक्ज्याक्टली।
जायज पक्ष छ। अब यसलाई कसरी लिएर आउने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण र यक्ष प्रश्नको रूपमा अगाडि देखियो। अब यसमा आउन् भनेको स्थानीय सरकारको स्वामित्व चाहिँ, हुन त अब साझा अधिकारको यहाँले कुरा गरिसक्नु भएको छ, प्रादेशिक सरकार निर्माण नभइकन साझा अधिकारको विषयमा यस्तै हुन्छ भनेर अहिले भन्न सक्ने अवस्था पनि छैन। र फेरि अब कानुनको पनि पद्धति, त्यसका पनि चाहिँ प्रक्रियाहरू छन्। प्रादेशिक सरकारसँग बाजिने हदसम्म स्थानीय सरकारका कानुनहरू अथवा प्रावधानहरू फेरि आफै निष्क्रिय भएर जाने पनि व्यवस्था पनि छ। भनेपछि अब स्थानीय सरकार जसले सिंहदरबारको अधिकार नागरिकको घरमा पुर्याउँछ, नागरिकले वन र वन क्षेत्रसँग आफ्नो अपनत्व गर्ने कुरा अथवा त्यहाँका प्राकृतिक स्रोत साधनमा स्थानीय सरकारबाट प्राप्त गर्नुपर्ने कुरा अब कसरी प्राप्त गर्छन् त?
डेफिनेटली अब यसमा यस्तो छ, हामीले हिजोदेखि नै के भन्यौँ भने सामुदायिक वनलाई नै म केन्द्रित भएर अलिकति कुरा गर्न रुचाएँ यहाँ। सामुदायिक वनहरू आज हामीले बनाएको स्थानीय सरकारभन्दा पनि मुनिको ओडा ओडा र घर घरमा गएर हामी चाहिँ नि क्रियाकलापहरू र कार्यक्रमहरू लिएर गएको अवस्था हो। सामुदायिक वनहरू ओडा ओडामा छन्, एउटै ओडामा 2, 4, 5वटासम्म सामुदायिक वनहरू हामीले बनाएर नितान्त समूह, त्यस्ता समूहहरू जसले त्यो वनसँग अन्योन्याश्रित सम्बन्ध धेरै वर्षदेखि राखिराखेका छन्, ती समूहहरू बनाएर उनीहरूलाई वनको जिम्मा, व्यवस्थापन र संरक्षणको जिम्मा दिँदै आएको अवस्था हो। त्यस कारणले गर्दाखेरि हिजोकै सङ्घीय संरचनामा समेत हामी त्यति तलसम्म पुगिसकेको सामुदायिक वनहरूलाई फेरि कुनै यो वा त्यो कारणले, यो वा त्यो बहानामा फेरि त्यो सामुदायिक वनलाई थोरै माथि ल्याएर स्थानीय सरकारको मातहतमा ल्याउने गरी बनाउन खोजिएका कानुन आदेशहरू आफैमा चाहिँ नि त्यो डिभोल्युसनको प्रिन्सिपल र डिभोल्युसनको मोटिभ अनुसार छैन।
भनेको अब अहिले संविधानले चाहिँ नागरिकले राज्यको पहुँचमा नजिकबाट पुर्याउँ भनेर चाहिँ जुन अवधारणा, जुन सोच राखिरहेको छ,
मैले त्यही भने आज हामीले संविधान, सङ्घीय संविधान बन्नुभन्दा अगाडि 2072 असोज 3 मा प्रमुलगेट हुनुभन्दा अगाडि, त्योभन्दा 20 वर्ष अगाडिदेखि नै हामीले चाहिँ डिभोल्युसनको नागरिकको घर घरमा, टोल टोलमा, वडा वडामा पुगिसकेको अधिकारहरू अब यो त त्यो बहानामा फेरि चाहिँ सङ्घीय सरकारले परिकल्पना गरेको अथवा स्थापना गरेको स्थानीय सरकारमा ल्याउनु भनेको चाहिँ डिभोल्भ भएको पावरलाई फेरि हामीले चाहिँ नि केन्द्रीकृत गर्न खोजेको अवस्था सिर्जना हुन्छ।
तपाईँहरू नागरिकको नजिक पुगिसक्नु भएको छ भनेको यहाँहरूको बिच सोचमा चाहिँ यहाँहरूले राज्यले दिने अधिकार खास गरिकन वन र वन क्षेत्रसँग सम्बन्धित विषय चाहिँ नागरिकको घरमै पुर्याउनु भएको छ योभन्दा धेरै अगाडि।
पुगिसकेको छ, पुगिसकेको छ।
भनेको अब त्यसलाई फेरि अलिकति माथि उठाएर स्थानीय तहका
सरकारमा ल्याउनु भनेको चाहिँ डिभोल्युसनको एगेन्स्टमा हुन्छ। प्राकृतिक स्रोतहरू जहिले पनि यो चाहिँ नि कमन प्रपर्टी रिसोर्सको चाहिँ नि थटले चाहिँ नि प्रोभोक गर्न सकिने विषय हो। यो चाहिँ नि कुनै एउटा पर्टिकुलर पोलिटिकल इन्टिटीले अथवा पोलिटिकल बाउन्ड्रीभित्र त्यसलाई चाहिँ नि सङ्कुचित गराएर राख्न सक्ने अवस्था छैन। फर इक्जाम्पल म यहाँहरूलाई देखाउँछु, राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जमा बाघ छ।
रिसर्च एन्ड डेभलपमेन्टको
त्यो बाघको विचरण गर्ने क्षेत्र कुनै एउटा पोलिटिकल दायराले चाहिँ नि निश्चित गर्छ त? हाम्रो बाघ इन्डिया गइरहेको छ, इन्डियाको बाघ हामी आइरहेको छ। त्यस कारणले गर्दा हामीले के सोच्नुपर्छ भने प्राकृतिक स्रोतहरूलाई विशेष गरी वन, वन्यजन्तु र वनस्पतिहरूको संरक्षणको निम्ति अहिले वर्ल्ड वाइड आएको प्र्याक्टिस भनेको ल्यान्डस्केप लेभलको म्यानेजमेन्ट प्र्याक्टिस हो। त्यसमा त पोलिटिकल बाउन्ड्री त वास्तवमा भन्यो भने इग्नोर गर्न पर्ने अवस्था सिर्जना हुन्छ। त्यो पोलिटिकल बाउन्ड्री त्यसमाथि हामी कहाँ कुरा गरिरहेछौँ भने स्थानीय तह तह बिचको केही स्क्वायर किलोमिटर ओगटेर बसेको भूगोललाई गभर्न गर्ने गरी बनेको स्थानीय सरकारहरूले त्यो बाघको संरक्षण गर्छु, त्यो गैँडाको संरक्षण गर्छु, त्यहाँका किरा फट्याङ्ग्रा चरा चुरुङ्गीको संरक्षण गर्छु, अनि त्यसबाट मैले के बेनिफिट पनि लिन्छु, म आफ्नो भूगोलभित्र रहेका वनस्पतिहरूको संरक्षण गरेर म समृद्ध हुन्छु भन्ने परिकल्पनाले भोलि मुलुक अगाडि बढ्ला त भन्ने प्रश्न सबभन्दा ठुलो कुरो। यहाँ त हामीले के ल्याउन परेको छ?
यसैमा आफ्नो क्षेत्रभित्र यदि वन क्षेत्र छ भने, राष्ट्रिय निकुञ्ज छ भने, अथवा त्यहाँ त्यस्ता खालका चाहिँ आर्थिक गतिविधिमा आधारित केही क्रियाकलापहरू हुन्छन् भने स्थानीय सरकारले त्यसबाट प्राप्त हुने रोयल्टीमा
रोयल्टीको पहिलो भागीदारी चाहिँ स्थानीय सरकार हो। फेरि हामी त्यही कुरामा अगाडि बढाइरहेछौँ। हामीले के भन्नु पर्यो भने भूगोलभित्र रहेको वन क्षेत्रको नियन्त्रणमुखी सोचबाट अगाडि बढेर त्यसबाट प्राप्त हुने बेनिफिटको पहिलो भागीदारी चाहिँ हामी हुनुपर्छ है। त्यस कारणले यो क्षेत्र, यो भूगोलमा बनेको यो वन क्षेत्र र यो वन्यजन्तु र यो राष्ट्रिय निकुञ्जहरूबाट प्राप्त हुने राजस्व र रेभेन्यूको पहिलो भागीदारी म हुँ। मेरो निम्ति यति प्रतिशत र यति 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 बल्की भागीदारी चाहिँ म हुँ। त्यस कारणले गर्दा मलाई चाहिँ नि रिसोर्सको बेनिफिटमा अगाडि अथवा पछाडि कुनै ढङ्गले तिमीहरूले चाहिँ नि अपराध गर्न पाउँदैन भन्ने सोचले अगाडि बढ्यो भने स्थानीय सरकारले सही माग गरेको बुझ्छु म चाहिँ।
स्थानीय सरकारको पनि योभन्दा पृथक माग चाहिँ सम्भवतः नहोला, तर बुझाइमा पृथकता।
र त्यसमा अगाडि बिल्कुल बिल्कुल। अब कस्तो भयो भने वन क्षेत्र छ एउटा, अब भनौँ न चारकोसे झाडी छ, उदाहरणको लागि मैले बुझ्ने भाषामा चारकोसे झाडी छ, केही हजार वर्ग किलोमिटर वर्ग केही हजार हेक्टरमा फैलिएको चारकोसे झाडी छ भने त्यो चारकोसे झाडीलाई पाँचवटा चाहिँ नि स्थानीय तहमा बाँडिएको अवस्था छ भने अब त्यसको म्यानेजमेन्ट मोडालिटी त एउटा ब्लक फरेस्टको एउटा युनिट मानेर हामीले म्यानेजमेन्ट मोडलहरू अवलम्बन गर्ने गरेको अवस्थामा अहिले आएर छुट्टा छुट्टै निकायले छुट्टा छुट्टै तौर तरिकाले छुट्टा छुट्टै व्यवस्थापन पद्धति अगाडि बढाएर लानुपर्छ भने त्यो जङ्गल चाहिँ नि फ्रेगमेन्टेसन नभएर के हुन्छ, इन्ट्याक्ट त रहँदैन।
गर्नुपर्छ। हजुर, यो चाहिँ भनौँ न अलिकति नीतिगत रूपमा, अलिकति सैद्धान्तिक रूपमा अगाडि ल्याउनु पर्ने कुराहरू भए।
बिल्कुल बिल्कुल बिल्कुल।
अब अर्को चाहिँ स्थानीय स्तरमा आवश्यक पर्ने सामान्य सहरी क्षेत्रको कुरा गरौँ।
हजुर
सहरी क्षेत्रमा हरियाली प्रवर्धन गर्न, हरियाली जोगाउन आवश्यक छ।
बिल्कुल छ, बिल्कुल।
अब अहिलेसम्ममा काठमाडौँ सहर मात्र होइन, देशका ठुला सहरहरूको अवस्था हेर्ने हो भने हरेक दिन जस्तो नत्र भए पनि 7 दिनमा एकपटक वृक्षारोपण त हुन्छ नै। वृक्ष भन्दा वृक्षारोपण भनिन्छ, रोप्दा साना बिरुवा रोपिन्छ। भनेपछि तिनीहरू कहाँबाट ल्याएर रोपिन्छ, कुन कुन जातका रोपिन्छ, अनि त्यो रोपिसके पछाडि त्यसको संरक्षण कसरी हुन्छ, अनि भएन भनेदेखि त्यो बिरुवा त कुनै ठाउँमा जहाँबाट उखेलेर ल्याइयो त्यो ठाउँमा यदि त्यो त्यत्तिकै बसिरहेको थियो भने त बरु त्यहीँ हुर्किन्थ्यो होला, यता ल्याएर फेरि चाहिँ त्यसलाई मार्ने काम गरियो।
अब यो टेक्निकल
अनि ठाउँ ठाउँ हेरेर तपाईँको चाहिँ यो जैविक विविधता संरक्षण गर्ने काम पनि गरिएन। यस्ता खालका विभिन्न खालका कुराहरू छन्। भनेपछि अब यी कुराहरूलाई म्यानेजमेन्ट चाहिँ कसरी गर्नु पर्ला?
होइन, बिल्कुल। यो चाहिँ नि अब यो अर्बान फरेस्ट्रीको पाटो चाहिँ अहिले हामीले गरिआएको कुराभन्दा ज्यादै नै पृथक हो। यो अर्बान फरेस्ट्रीको म्यानेजमेन्ट गर्ने, अर्बान फरेस्ट्री क्रिएट गर्ने, त्यसको डेभलप गर्ने, त्यसलाई व्यवस्थापन गर्ने र त्यसबाट बेनिफिट लिने अथवा अर्बान फरेस्ट्रीले दिने इकोसिस्टम सर्भिसेसको भागीदारी अर्बान एरियामा बसोबास गरेका जनताहरूको नै हुन्छ र त्यसको पहिलो दायित्व भनेको चाहिँ नि स्थानीय सरकारको। अब त्यहाँनिर चाहिँ म फरक मत कहाँनिर राख्छु भने रोड साइडमा प्लान्टेसन कसरी गर्ने, कुन प्रजातिको प्लान्टेसन गर्ने, नदीको किनारमा कुन वृक्षारोपण गर्ने, कसरी गर्ने, कत्रो बिरुवा वृक्षारोपण गर्ने र कसले संरक्षण गर्ने दायित्व चाहिँ नि नगरपालिकाहरूको नै हो। नगरपालिका गाउँपालिकाहरूले आफ्नो आफ्नो बसोबास र आफ्नो भिसिनिटी, आफ्नो सहर, आफ्नो गाउँलाई चाहिँ नि सुन्दर र हरियो बनाउनेको दायित्व चाहिँ नि स्थानीय तहको। अब त्यो चाहिँ त्यो केन्द्रीय सरकारले गरेर साध्य पनि छैन।
अब मैले यहाँलाई कहाँनिर ल्याउन खोजेको भने स्थानीय सरकारहरूमा प्राविधिक ज्ञान नहुन सक्छ, त्यो विषयमा नहुन सक्छ नि।
बिल्कुल अब बनाउनुपर्छ, बनाउनुपर्छ।
भनेपछि अब त्यो प्राविधिक ज्ञान चाहिँ प्राप्त कसरी गर्ने?
अब स्थानीय सरकारलाई आवश्यक पर्ने आर्थिक भन्नुहोस्, प्राविधिक भन्नुहोस् वा अन्य कुनै सहयोग दिने त सङ्घीय सरकारको दायित्व नै हुन्छ, सधैँ हुन्छ। मैले अघि के भने अहिले निवेदन गरिसकेँ, स्थानीय सरकारहरू भनेको चाहिँ नि सङ्घीय सरकार र प्रादेशिक सरकारको के हो भने नेस्टेड सरकारहरू हुन्। त्यस कारणले सङ्घीय सरकारको एउटा चाहिँ संरक्षकत्वमा, एउटा प्याट्रोनसिपमा चाहिँ नि स्थानीय सरकारहरू चल्नुपर्छ। आर्थिक रूपमा सशर्त वा निशर्त अनुदान दिने विषय बनोस् वा प्राविधिक रूपले सङ्घीय सरकारमा रहेका प्राविधिक कर्मचारीलाई खटाउने विषय बनोस्, चाहे जुनसुकै अवस्थामा स्थानीय सरकारले माग गरेका मागहरूलाई पूर्ति गरिदिने र स्थानीय सरकारलाई सक्षम, सबल र चाहिँ नि विकासशील बनाउने दायित्व चाहिँ नि सङ्घीय सरकारको नै हो। त्यस कारणले गर्दा प्राविधिक रूपमा उसलाई आवश्यकता पर्छ भने त्यो प्राविधिक कर्मचारी खटाउने दायित्व सङ्घीय सरकारको हो।
अब भनौँ न केन्द्रीय राष्ट्रिय स्तरका वनहरू र एउटा सानो बिरुवा जुन एउटा चाहिँ निश्चित एटमोस्फियरमा रोपिएको हुन्छ, बिरुवा यो वा त्यो जुनसुकै होस्, राष्ट्रिय निकुञ्जमा रोपिएको होस् या सडकको किनारामा रोपिएको होस्, निजी वनमा रोपिएको होस् अथवा जहाँसुकै रोपिएको होस्, त्यसको अभिलेखीकरण गर्ने अनि उसको जीवन बचाउने अथवा ती भनौँ न असाध्यै सूक्ष्म कुराहरूको व्यवस्थापनमा पनि त ध्यान जानुपर्छ नि, होइन?
हजुर बिल्कुल। हजुर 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 बिल्कुल बिल्कुल जानुपर्छ।
अब भोलि भनौँ न अहिले त अधिकारको विषयलाई लिएर तपाईँको चाहिँ अलिकति केही फ्लक्चुएट पनि छ, तलमाथि पनि छ, फरक मत पनि छ, अन्तर्द्वन्द्व जस्तो पनि देखिएको छ, यहाँभित्रका अन्तर्पक्षहरू पनि छन्।
हजुर हजुर
भोलि चाहिँ ह्युमन रिसोर्सेस म्यानेजमेन्ट कसरी गर्ने, स्रोत कसरी के अरे व्यवस्थापन गर्ने, अथवा त्यसको चाहिँ स्वामित्व कस्तो हुने, यहाँले भने जस्तै गरेर रोयल्टीमा चाहिँ कसको हक लाग्ने, कसरी बाँडफाँड गर्ने, यी सबै कुराहरू छन्।
हजुर
प्राकृतिक स्रोत साधनमाथि स्थानीय तहको चाहिँ अधिकारको कुरा पनि फेरि चाहिँ सँगसँगै त्यसभित्र पनि उठेर आउन सक्छ।
बिल्कुल।
वन क्षेत्रभित्र फेरि खानी पनि हुनसक्छ, त्यसलाई व्यवस्थापन गर्ने भन्ने पनि हुनसक्छ। त्यही क्षेत्रभित्रबाट चाहिँ भनौँ न नदी बगिराखेको हुनसक्छ, नदी र वनको अन्तर सम्बन्ध, नदीको आफ्नै क्षेत्र होला, वन के अरे वनको आफ्नै क्षेत्र होला भन्ने त्यहाँभित्रका कुराहरू पनि हुन सक्छन्।
बिल्कुल।
अब जाने बाटो चाहिँ कुन त?
अब जाने बाटो भनेको स्पष्ट रूपमा म यहाँहरूलाई कन्क्लुडिङ रिमार्क्सको रूपमा नै म यहाँलाई के निवेदन गरौँ भने अब जाने बाटो भनेको दुईटा कुरा हो। एउटा, संविधान त स्पष्ट व्यवस्था गरेको विषयमा अब धेरै चाहिँ नि कन्फ्युजन नल्याइकन, वाद प्रतिवाद नगरिकन संविधानको स्पिरिट अनुसार कानुन र आदेशहरू निर्माण गर्ने, तर्जुमा गर्ने र त्यसमा चाहिँ नि सबैभन्दा ठुलो स्टेक होल्डरको रूपमा स्थानीय सरकारलाई अगाडि ल्याउने एउटा विषय त्यो भन्यो। दोस्रो, स्थानीय सरकारहरूले के बुझ्ने भने विकासको निम्ति बनेको सरकार विकासी सरकार हुन्छ नि। हिजो स्थानीय विकास मन्त्रालयले लिएको स्पिरिट र मोटिभ नै र त्यसले गर्दै आएका क्रियाकलापहरू ट्रान्सफर भएर स्थानीय सरकारमा गएका हुन् भन्ने बुझाइमा कटिबद्ध रहने। त्यस पछाडि जसरी वन जङ्गलको नियन्त्रण, वन्यजन्तुको संरक्षण र व्यवस्थापन गर्ने विषयवस्तु बन्दछ, त्यो चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारको क्षेत्राधिकार हो है भन्ने विषयमा स्थानीय सरकारले बुझिदिने र सङ्घीय सरकारले के भन्ने भने त्यहाँबाट प्राप्त भएको राजस्व र त्यहाँबाट प्राप्त गर्ने जति पनि इकोसिस्टम सर्भिसेसहरू छन् त्यसको पहिलो स्टेक होल्डर स्थानीय सरकार हो है भन्ने कुरोलाई स्थापित गरिदिने। चौथो कुरो चाहिँ के हो भन्नु होला भनेदेखि स्थानीय सरकार र प्रादेशिक सरकार र सङ्घीय सरकारको बीचमा कतै पनि भोलि कुनै विवादै ननिक्लिने किसिमको कानुनहरू तर्जुमा गर्ने।
गर्ने।
र अर्को कुरो के भन्छ भने राष्ट्रिय निकुञ्जहरूलाई जुन ढङ्गले सङ्घीय सरकारको क्षेत्रभित्र, क्षेत्राधिकारभित्र राखिएको छ त्यसमा त धेरै कन्फ्युजन निक्लेको अवस्था त छैन। सामुदायिक वन जुन राष्ट्रिय वनको एउटा म्यानेजमेन्ट र व्यवस्थापन गर्ने पद्धति हो त्यसलाई भूगोलै सम्झेर सामुदायिक वनहरू भूगोल होइनन् भन्ने विषयमा क्लियर हुने। त्यो भूगोल होइन। मैले त एउटा उदाहरण पनि दिएको थिएँ कुनै साथीभाइसँग कुरा गर्दाखेरि, एउटा ल्यापटप र प्रदेशको राष्ट्रिय वन हो भने ल्यापटपमा मेरो पेसा अनुसार मलाई चाहिने सफ्टवेयरहरू के के हो? मिडियामा काम गर्ने साथीलाई चाहिने सफ्टवेयर अर्को हुन्छ, म एउटा चाहिने कारले चलाएर बस्ने त्यसको निम्ति चाहिने सफ्टवेयरहरू मलाई चाहिने फरक हुनसक्छ। त्यस कारणले फरक फरक सफ्टवेयरहरू चाहिँ वन व्यवस्थापन पद्धतिहरू हुन् है भनेर बुझ्ने।
यहाँलाई मैले कतातिर लान खोजेको भने नि, सङ्घीयता भनेको त राजनीतिक निर्णय हो नि, राजनीतिक बहस हो।
बिल्कुल।
अहिले यहाँहरूले जति प्राविधिक र प्रशासनिक अथवा व्यवस्थापकीय पक्षका केही कन्टेन्टहरूमा कुरा गर्नुभएको छ, यो विषय त फेरि राजनीतिक बहसमा आउन सकेको छैन।
बिल्कुल।
बुझ्नुपर्छ, बुझाउनुपर्छ।
बुझाउनुपर्छ।
यो बुझ्ने र बुझाउने चाहिँ को त? अब
बुझ्ने र बुझाउने भनेको अब यो पोलिटिकल लेभलको निर्णय नै हो भने सबभन्दा ठुलो दायित्व भनेको के हो भने विषयगत मन्त्रालयहरू आफू पहिला सबैभन्दा पहिला आफू क्लियर हुने। हिजो हामीले गरिआएका कामहरूमध्ये ती कामहरूमध्ये स्थानीय सरकारले गर्ने कामहरू छुट्याइदिने र स्थानीय सरकारले दिइदिने।
भनेको अब यो कन्टेन्टहरूमा राजनीतिक दलहरूलाई ल्याएर बसाएर कुराकानी गर्नु पर्यो।
बिल्कुलै मैले भन्दैछु, म ल्याउँदैछु त्यसमा। अनि विषयगत मन्त्रालयहरूले आफ्नो पाटो, आफ्नो क्ल्यारिटी तयार गरिसके पछाडि अनि पोलिटिकल लेभलमा त्यो क्ल्यारिटी लगेर बुझाउने र पोलिटिकल लेभलमा धेरै विषयवस्तुहरू आउन सक्छन्, धेरै कुराहरू आउन सक्छन्। प्रत्यक्ष जनताबाट चुनिएर आएका जनप्रतिनिधिहरूको भावनालाई कदर गर्ने गरी कानुनहरू तर्जुमा गर्ने र ती विषयहरूमा धेरै कुराहरूमा कन्फ्युजन छ। हेर्नुहोस्।
अन्त्यमा जिल्ला वन कार्यालय र कम्तीमा काठमाडौँ महानगरपालिकाका बिचमा द्वन्द्व सृजना नहोस्, अधिकार क्षेत्र हुन सक्छ, सम्भावना छ।
बिल्कुल प्लिज। हजुर, बिल्कुलै छैन, बिल्कुलै छैन, बिल्कुलै सम्भावना देख्दछु म, तर मलाई जहाँसम्म लाग्छ महानगरपालिकाले यो विषयमा बुझेको छ कि महानगरपालिकाले जिल्ला वन कार्यालयहरूसँग समन्वयात्मक ढङ्गले हिजो गर्दै आएका क्रियाकलापहरू आज पनि हामी त्यही ढङ्गले अगाडि बढ्छौँ र त्यसको चाहिँ पहिलो दायित्व र त्यसको रेस्पोन्सिबिलिटी, त्यसको एकाउन्टेबिलिटी महानगरपालिकाले गर्छ। दोस्रो चाहिँ हामीले गर्दै आएका हिजोका
हामीले देखेका छौँ कि काठमाडौँ सहरका सडक किनारामा भएका पुराना र बुढा रुखहरू काट्ने विषयमा द्वन्द्व योभन्दा अगाडिपट्टि पनि छ, केही न केही हदसम्म
द्वन्द्व नभनौँ, त्यसलाई कसो गरौँ भने प्रक्रिया पुर्याउँदाखेरि केही लम्बेतान बनेको होला, होइन?
समस्या छ, समस्या छ। अर्थात् भनौँ दुईटा निकायहरूले भनौँ न प्रक्रिया पुर्याउने नाममा गरेका कामप्रतिको ढिलाइले कुनै अप्रिय घटना घट्यो भने घटना त घट्यो, समस्या त हुन्छ।
समस्या बिल्कुल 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 हुनसक्छ, सम्भावना छ,
भनेपछि हामी प्रक्रियामा थियौँ, यो घटनाप्रति हामी चाहिँ भनौँ न अब कसरी बोलौँ भनेर भन्न त मिलेन नि।
मिलेन, मिलेन,
भनेपछि त्यस्ता खालका हुन सक्छन् ठुला ठुला विषयमा चाहिँ समस्या नहोला, तर नागरिकको जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने, अहिलेको अहिले नै भरेको भरे नै भोलिको भोलि नै सम्बन्ध राख्ने विषयहरूमा पनि त समस्या त आउनु भएन।
नहोला। हामी एकदमै सचेत छौँ त्यसमा। मैले पनि सोचिराखेको छु कि जिल्ला वन कार्यालय काठमाडौँ र उसँग उसको भूगोलभित्र रहेका नगरपालिकाहरू र महानगरपालिका समेतलाई बोलाएर एउटा चाहिँ समन्वयात्मक बैठक राख्ने सोचहरू यो आर्थिक वर्षमा हामीले कार्यक्रम पनि ल्याएका छौँ र त्यसको निम्ति एउटा चाहिँ कार्यक्रमको सिर्जना पनि गर्छौँ, हामी तयारी पनि छौँ अहिले। र अर्को कुरो चाहिँ नि सबै नगरपालिकाहरू र महानगरपालिका समेतलाई हामीले चाहिँ नि सङ्घीय कानुन चाहिँ नि ध्वस्त नभएको अवस्था र हिजोको सङ्घीय कानुन र हिजोको वन ऐन वन नियमावलीहरू इफेक्टिभ नै रहेको, निष्क्रिय नभइसकेको अवस्था भएको कारणले गर्दा आज हामीले गरिआएका क्रियाकलापहरूलाई जसरी हिजो गऱ्यौँ हामी त्यही ढङ्गले अगाडि बढ्छौँ र भोलिका दिनमा कुनै नयाँ कानुन बनेर आयो, त्यस पछाडि नगरपालिकाको टिओआर र जिल्ला वन कार्यालयहरूको टिओआर, प्रादेशिक सरकारको टिओआर, सङ्घीय सरकारको टिओआरमा क्ल्यारिटी बनेर आइसकेको अवस्थामा हामीले गर्ने क्रियाकलाप र कार्यक्रमहरू फरक हुन सक्छन्। तर त्यो नआउन्जेलसम्मको निम्ति हामी हिजो जुन अवस्थामा छौँ त्यो अवस्थामा काम गर्न दिनुपर्छ, काम गर्न सहयोग पुर्याउनुपर्छ र समन्वय कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा महानगरपालिका र नगरपालिकाहरूसँग हामी छलफलमा पनि छौँ। केही महानगर केही नगरपालिकाहरूमा सानातिना डिस्प्युटहरू त देखिएको छ, तर त्यो डिस्प्युट चाहिँ नि त्यो दूरगामी प्रभाव पार्ने खालका छैन र त्यो समाधान गर्ने पक्षमा हामी पनि छौँ। र मलाई आशा छ, म निवेदन पनि गर्न चाहन्छु सबै जनप्रतिनिधिज्यूहरू जो अहिले चाहिँ नि म बहुत ठुलो आकाङ्क्षा लिएर समृद्ध बनाउने सपना बोकेर आउनुभएको छ, उहाँहरूलाई सहयोग पुर्याउनको निम्ति जिल्ला वन कार्यालय सधैँ सदैव आर्थिक रूपले, प्राविधिक रूपले र जे जुन ढङ्गको सहयोग पुर्याउनु पर्ने हो त्यो सहयोग पुर्याउन कटिबद्ध छ भन्ने कुराको सन्देश पनि म दिन चाहन्छु।
यहाँले हाम्रो स्टुडियोसम्म आएर दृष्टिकोण राखिदिनु भयो। खास गरिकन वन र वन क्षेत्र, प्राकृतिक स्रोत र त्यसमा नागरिकहरूको सहभागिता भनौँ अथवा त्यसमा चाहिँ पहुँच पुर्याउनका लागि अहिलेसम्म देखिएका विभिन्न खालका मतान्तरहरू छन्, यसका केही प्राविधिक केही सैद्धान्तिक कुराहरू पनि छन्, यसका बिचमा छलफल हुन्छ, नागरिकहरूले त्यो छलफल यस्तो भयो भनेर जानकारी पनि प्राप्त गर्नुहुन्छ र एउटा चाहिँ साझा बुझाइ निर्माण हुन्छ भन्ने अपेक्षा गरौँ। यहाँप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो चाहिँ असाध्यै सान्दर्भिक र अलिकति टाइमली यो कार्यक्रमको आयोजना पनि गरिदिनु र त्यसको निम्ति मलाई चाहिँ छानिदिनु भयो यो विषयमा कुराकानी र छलफल गर्नको निम्ति, त्यसको निम्ति चन्द्रजी लगायत तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, वस्तुको गुण र विशेषताका आधारमा संरक्षण पद्धति पनि फरक फरक हुन्छन्। यसै सन्दर्भमा आजको प्रस्तुतिमा हामीले वन अर्थात् प्राकृतिक सम्पदा, यसको संरक्षणका लागि सङ्घीय संरचनामा कस्तो व्यवस्था हुँदैछ विषयमा केन्द्रित भएर कुराकानी गरौँ। यो कुराकानीसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।